नमस्कार, म डायमन्ड कार्की। आज म तपाईहरुलाई झिलझिले शिव शताक्षी 11 मा निर्माण भइरहेको गणेशमान अध्ययन प्रतिष्ठानको बारेमा केही बताउनको लागि म यहाँ आएको छु अनि केही तपाईहरुलाई देखाउन लागिरहेछु। यहाँ चाहिँ के कस्तो कामहरू भइरहेछ सो म तपाईहरुलाई देखाउन आएको छु। म विशेष धन्यवाद दिन चाहन्छु गणेशमान अध्ययन प्रतिष्ठानको अध्यक्ष श्री सन्तोष कुमार मेनेङ्बोज्यूलाई। यदि उहाँले यो कार्यमा चाहिँ यति धेरै मेहनत नगर्नु भएको भए आज हामीहरू झिलझिलेवासीको लागि चाहिँ यो खुसीको कुरा सुन्न हामीले पाउने थिएनौँ। म उहाँलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु, किनकि उहाँले धेरै पहल गर्नुभयो यो कामको निम्ति। अनि यो काम चाहिँ के कस्तो हुँदैछ सो म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ हामीहरूको झिलझिलेको निम्ति अत्यधिक खुसीको कुरा हो। केही कुरा उहाँको मुखबाटै सुनौ न त।
गणेशमान अध्ययन प्रतिष्ठान होइन, गणेशमान सिंह अध्ययन प्रतिष्ठान प्राविधिक तथा व्यावसायिक शिक्षालय संस्था भनेर हामीले नेपालका महान प्रजातन्त्रवादी समाजवादी नेता गणेशमानको नाममा 2056 सालमा संस्था झापा जिल्लामा दर्ता गरेर अनि 59 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा र उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो र वनमन्त्री हुनुहुन्थ्यो। उहाँकै पालामा चाहिँ हामीले प्राविधिक शिक्षामा, स्वास्थ्यमा कलेजहरू, इन्स्टिट्युटहरू खोलेर चाहिँ जनस्तरमा जनशक्ति, प्राविधिक शक्ति, जनशक्ति, अस्पताल जस्ता स्वास्थ्य सेवा कार्यहरू गर्नका निम्ति यो जग्गामा आएका हौँ। लगभग हामीलाई त्यसबेला 13 बिघा हामीले यहाँ कारबाही गरेका थियौँ र अहिले आएर यो चाहिँ कति भने 10 बिघा जग्गा चाहिँ क्याबिनेट निर्णय गरेर गणेशमानको नाममा यो कार्यक्रम सञ्चालन गर्न त्यस बेलाको सरकारले चाहिँ हामीलाई दिएको हो। र अहिले आएर अब यो निर्माण कार्य सुरु भइरहेछ। 2074 सालमा फागुनमा हामीले लाउने भने पुराण पनि लायौँ। लगभग 1 करोड पैसा यहाँ सङ्कलन भएको थियो र त्यस पश्चात चाहिँ फेरि हामीले नगरपालिका मेयरलाई यही 75 सालमा पनि ल्याएर यो शिलान्यास गरायौँ। शिलान्यास गराउँदा उहाँले 30 लाख पैसा दिनुभयो र नगरपालिका अरू वार्डहरूले पनि हामीलाई 7 लाख दिएर जम्मा, अनि हामी संस्थाबाट पनि 9 लाख जति पैसा लिएर जम्मा 46 लाखको यो अहिले निर्माणले यो तल कार्यक्रम यो फाउन्डेसन निर्माण भइरहेको छ। र यो चाहिँ जम्मा यो फाउन्डेसन चाहिँ 5 कट्ठा जग्गाभित्र बनिरहेको छ र यसको जम्मा 22 बाई 26वटा कोठा, 26 फुटको कोठा चाहिँ 4 तलाको जम्मा 64 कोठा यहाँ बन्छ। यसबाट चाहिँ 8-10वटा प्राविधिक शिक्षाका विभिन्न विषयकाहरू कक्षा, डिप्लोमा र कलेजसम्म चलाउने हाम्रो अहिले प्रारम्भिक कार्यक्रम भइरहेछ। र प्रपोजलको लागि अहिले सुरुमा चाहिँ यो सिभिल इन्जिनियर, कम्प्युटर इन्जिनियर र इन्फर्मेसन टेक्नोलोजीको अनुमोदनको लागि चाहिँ हामीले सिटिबिटीमा पनि पठाइसकेका छौँ र त्यो निर्णय गर्नका लागि समितिले पनि शिक्षा मन्त्रीज्यूको निर्देशनमा समितिमा पेस गर्ने भनेपछि अहिले समितिमा पनि यो टेबलमा पुगिसकेको छ र निर्णय हुन बाँकी छ। र हामीले केन्द्रीय सरकार, प्रदेश सरकारलाई पनि जम्मा 14 करोडको यो इस्टिमेट भएकोले 5-10 करोड रुपियाँ यसमा छुट्याइदिएर यसै साल 1-1.5 वर्ष यो कम्प्लिट गरेर कक्षा सञ्चालन गर्नका निम्तिले चाहिँ हामीले चाहिँ यो कार्यक्रम सुरु गरेका छौँ। र अहिले नै हामीले यो शिक्षा अनुमोदन भयो भने पनि नजिकै झिलझिले माध्यमिक विद्यालयको बिहानको समय पनि भवन मागेका छौँ। उहाँहरूले पनि दिने भनेर व्यवस्थापन समिति र हाम्रो सम्झौता भएको त्यो कागज पनि हामीले सिटिबिटीमा पेस गरेका छौँ। र यो निरन्तर अहिले निर्माण काम भइरहेछ र अब यो 15-20 दिनमा चाहिँ यो जमिनको पिलर सबै उठाएपछि वरिपरि वालिङ उठाएपछि यो जमिनमा पुरा माटो पुरेर चाहिँ यो फाउन्डेसन कार्यक्रम चाहिँ यही 10-15 दिनमा सकिहाल्छ। त्यसपछि वर्षाको पानीले यसलाई जमाएर दह्रो बनाउँछ। अनि त्यहाँदेखि आउँदो आगामी असोज कार्तिकबाट यसको माथिल्लो बिल्डिङ पनि निर्माण सुरु हुने हाम्रो कार्यक्रम छ र यो राम्रो भइरहेछ। र अहिले जति पनि यो अकुपाई भएका जग्गाहरूमा हामीले 100 सयको हस्पिटल, जनस्वास्थ्य स्वास्थ्यका प्राविधिक शिक्षालयहरू र यहाँ अरू विभिन्न प्राविधिक शिक्षालयहरूको उयो गर्नुपर्ने छ, किनभने हाम्रो नेपालमा अब प्राविधिक शिक्षाको आवश्यक छ। प्राविधिक शिक्षाबाट नै मान्छेहरू इन्जिनियर, डक्टर, विभिन्न प्राविधिक जनशक्तिहरू जन्मिने हुन् र वैज्ञानिक साइन्टिस्टहरू पनि यसैमा जन्मिने हुन् र यसैबाट चाहिँ हामी देशलाई आवश्यकता पर्ने जनशक्तिहरू उत्पादन गर्न सक्छौँ र देशलाई विभिन्न ठाउँमा आवश्यकता अनुसार जनशक्ति ल्याएर हामी काम गर्न सक्छौँ। र यसले नै हामी जस्तो गरिब उन्मुख देशलाई चाहिँ के भने फड्को मार्न अथवा छलाङ मार्न चाहिँ मद्दत पुग्छ र विकासको गतिमा द्रुत गतिमा हामी अरूको बाटो हेरिरहनु पर्दैन र आफ्नै ठाउँमा अब हामीले प्राविधिक कलेज, शिक्षा, स्वास्थ्यका सम्बन्धमा संस्थाहरू यसरी खोलेर विकास गर्नुपर्छ भन्ने हाम्रो कमिटमेन्ट, प्रतिबद्धता हो।
2 फुट जमिनमा 2 फुट ती आउला लगभग 3 फुटसम्मको बिम हुन्छ। त्यहाँदेखि बिम बस्छ। अनि ए यो पिलर हात ए यो पिलर, अनि त्यसपछि यहाँ फेरि बिम बस्छ।
बिम त सक्यो। माथि फेरि बिम बस्छ।
बिम बस्छ, यतिको बिम लगाउने। अनि बिम चट्ट लगाएर अनि चाहिँ यो वरिपरि वरिपरि वाल लगाउने, भित्र चाहिँ केही नगर्ने, वाल लगाउने वरिपरि र अनि माटो पुर्ने। माटो पुरिसकेपछि अनि बिममाथि वरिपरि गाह्रो बस्छ यो जमिन
यो माटो पुर्नु त यो सबै सब टाक्टो पुर्ने हो नि अब।
अनि यति अग्लो, त्यहाँदेखि त्यो जमिनदेखि 2 फुट अग्लोसम्मको वाल लाग्छ वरिपरि, वरिपरि वाल लाग्छ, फेरि माटो पुर्छ।
जमिनदेखि माथि।
त्यहाँ माथि मात्रै हाम्रो काम
एक एउटा यो
त्यो तरिकाले काम हुँदैछ अहिलेसम्म चाहिँ।
अहिलेसम्म त
अब यो भूकम्प रोधात्मक पनि हो, भूकम्पले पनि यसलाई असर नगर्ने गरी अब सकेसम्म, अब अहिले भूकम्पको जोखिमले गर्दाखेरि सकेसम्म हात्ती पाइलेको यो हेर्नु न, एउटा यो हात्ती पाइले तयार गर्दा 45 बोरा सिमेन्ट लागेको छ। यति बनाउनु, एउटा बनाउनु 45 बोरा 40 बोरा लाग्यो।
यो एउटा बनाउनु 45 बोरा।
अब यतिमा अहिले कति गयो भन्दाखेरि मोटामोटी 2500 बोरा सिमेन्ट सकियो। यो जमिन
हजुर, यहाँ त ठुलो कति कमसेकम यो त 64 कोठाको कोठा 22 बाई 26 को बन्दैछ होइन, भनेपछि ठुलो बिल्डिङ प्राविधिक कलेजलाई
बन्दैछ। यो सदाशिवको गौरवै होला दाजु चाहिँ।
स्थानीय कलाकार दाई जेनिस लामा दाईको गीत चाहिँ अब म तपाईँहरूको लागि राख्न गइरहेको छु, किनकि
यो त 5-7वटा विषय, 8-9वटा विषय चल्छ यो 4 तलासम्म हुन्छ।
दाजु रड पनि हेर्नु, 6 सुतै 6वटा छ, 5 सुत यत्रो छ।
मलाई चाहिँ अति खुसी लाग्यो यो ठाउँमा, हामीहरूको ठाउँमा यस्तो काम हुँदाखेरि। अनि त्यही भएर म चाहिँ तपाईँहरूलाई उहाँको गीत तपाईँहरूको लागि।
म नेपालीको छोरो गाउँदैछु गीत मेरो, भुल्ने छैन कहिले पनि सुन्दर देश नेपाल मेरो। सिरुपाते खुकुरी कम्मरैमा भिरी, दौरा सुरुवाल ढाका टोपी ओढी, सिरुपाते खुकुरी कम्मरैमा भिरी, दौरा सुरुवाल ढाका टोपी ओढी, सासिलो पाइला चल्दै बढेको थिए अगाडि, लडेको थिए नाला पानीमा भोक तिर्खै नभनी। नेपालीको छोरो, नेपालीको छोरो, नेपालीको छोरो, नेपालीको छोरो।
होइन डटी लड्ने नेपालीको बानी, त्यसैले हाम्रो लेखिएको छ कहानी। हट्ने होइन डटी लड्ने नेपालीको बानी, त्यसैले हाम्रो लेखिएको छ कहानी। बगाइदिन्छ पसिनालाई भन्दैन घाम पानी, बरु मरी जान्छ आफै तर हुँदैन बेइमानी। नेपालीको छोरो, नेपालीको छोरो, नेपालीको छोरो, नेपालीको छोरो। नेपालीको छोरो, नेपालीको छोरो।